आफ्नो चरित्र राम्रो भएको भए नि त यसो अलि हो म गतिलै छु अनि मैले नि यस्तो भन्न मिल्छ, मैले कमेन्ट गर्न मिल्छ, मैले यस्तो गर्न मिल्छ भन्ने राँडीहरू आफैमा पनि दुई तिन पहिले आफ्नोले देखेका छन्। अनि सामाजिक जनमा छरपट्ट छ, अनि फेरि मलाई नै अम्ला उठाउने क्या त्यही मान्छेले पनि त्यो चाहिँ सुहाउँदैन भन्नलाई। अलि केही नभएकाले अलि आफ्नो घर गरेर खाएकाले बरु अम्ला उठाउन मिल्छ होला, तिमीहरूले दुईटी तिनटीले मिल्दैन अम्ला उठाउन, सुहाउँदैन, बुझ्यौ नि। भित्रभित्र अर्काको पोइ लुकाएर राखेर यहाँ हाम्रा आँखाले पो देखेका छन् त, अरूले देखेका छैनन्, अब बोलेको पत्याउँदैनन्। सत्य यो समाजलाई पच्दैन, यो सत्य यो टिकटकलाई पच्दैन, यो मान्छे के गर्नु गाह्रो छ। त्यसको चुरी फेरि भोलि सोमबारसम्म पठाउनु न, सब उडाइदिन्छु। मेरो पावर कसले देख्छ। अझ शुक्रबार होइन, शुक्रबार शनिबार आइतबार त सबै बन्द हुन्छ होइन। अनि यो मोबाइलमा पनि टिकटक खोल्न पाए खोल्न आउँदैन, म टिकटक खोल्नु हुन्थ्यो एउटा टिकटकै खोलिँदैन। बुढोले के गर्दा के गरे गरे
50-50 र 100 100को पठाइदिएको नि।
हेलो आउने भने यसमा त वाइफाई छैन।
सागले पकाउने किन सामान सबै भइदियो भने होइन नि, के राम्रो हुन्छ र अझै मासु पकाउने भन्ने हुँदैन नि।
यो चल्दो रहेछ। अनि यो के कुन फेसबुक छ यहाँ?
छुट्टी छ मेरो आज छ नि त। आज छुट्टी छ, आज मात्रै छुट्टी छ मेरो। त्यो
लिनु न उर्मिला कलेक्सन लिनु न भन्नुभएको छ। को होला भाइ, को हो?
भइहाल्छ नि,
लिनु न उर्मिला कलेक्सन लिनु न भन्नुभएको छ। को होला भाइ, को हो?
ह्याङ हुन्छ क्या। को लिनु न भन्दै आउनुभएको थियो भाइ। एक अर्को नाम लिँदै आउँछ मा ल अरूको नाम लियो कि रिस उठ्छ मलाई। कल्पना बस्न थियो ल। उर्मिला कलेक्सन के भन्न आउनुभएको भन्नु त, आउनुभएको थियो। तान्नु न भन्नुहुन्थ्यो, तानिदिएको कहाँ जानुभयो अरे। औषधि खान्छु ल, औषधि खान्छु है। मेरो आइडी फलो गरिदिनु न प्लिज। अरे ए जीवन क्या तान्नु या, तिमीले त गाली गरे हुन्छ मलाई के तान्नु, उल्टो मलाई गाली आँखा के भयो दिदी, छाद्दा छाद्दा हो नि, छादेर यस्तो भएको नि।
मैले गाली गरेको छ बेसरी तिमीलाई। मैले किन गाली गर्नु हो र तिमीलाई?
ए मेरो फेक आइडी लिएर कता हाले है यो देबीकाको, तिमीले गाली गरेको मेरो फेक आइडीले हाले है।
ए देबीका, तिमी मेरो विषयमा चाहिँ नबोल है, बिचमा नआऊ भनेको के? तिमीलाई गाली कसले गरे र?
कहिले बिचमा आयो, कहिले पनि नाम लिएको थिएन त, तपाईँहरूको त कसैको नाम लिएन म त।
ए मलाई कस्तो तनाव परिरह, टेन्सन परिरह।
टेन्सन पऱ्यो कि अनि अर्कालाई गाली गर्ने त्यत्तिकै भन्नु नसक्नु केही नभन्नु।
अनि तिमीलाई कसले गाली, तिमीलाई गाली गरे छैन मैले।
फेक आइडी यहाँ हेर्न मिल्छ, यहाँ सुनाइदिन्छु ल। कस्तो म झुट बोल्छु, म जिन्दगी झुट बोल्दिनँ हेर जीवन।
मैले हेरिसकेँ हो के, भयो छोड, मलाई थाहा छैन र मै बोलेको हो भनेर।
अनि के त, अनि के होइन त त्यो के चाहिँ करतुत बाँकी छ र? किन तिमीसँग म भिडियो कलमा बोल्न गएँ तेरो करतुत निकाल्नलाई?
तिमी अहिले के अडियोमा बोलिछौ र मसँग भिडियोमै त छौ नि। अनि
होइन, म के पर्सनलमा जीवन यस्तो म तिमीसँग लभ गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ भनेको थिएँ कि मैले पर्सनलमा थियो वर्षौँदेखि, खै मैले कि त्यो भने कि अनि के चाहिँ करतुत अब चाहिँ के चाहिँ बाँकी छ र निकाल्नलाई?
केही पनि छैन,
अनि के चाहिँ निकाल्छु भने त त्यो चाहिँ के बोले त? कुन चाहिँले फेक आइडी लगाएर हालिसकेछ।
उनीहरूको कामै त्यही हो त। अनि को के बोल्छ भनेर चिया चर्चा गरेर रेकर्ड गरेर बस्ने। अहिले पनि यो पनि आउँछ फेरि एपिसोड, त्यही आइडीमा हेर।
मेरो फेक आइडी छ बनाएर तिनवटा उडाइसकेँ, फेरि खोल्न भ्याइसक्यो। 14,000 पुरा थियो एउटा, ल जा भनेर प्लत्त उडाइदिएको थिएँ।
आइडी खान त जानी रहेछौ त तिमीले त, कसम भने।
अनि त्यस्तो नि बाँकी त्यस्तो त्यस्तो लेखेर नि के हाम्रो चाहिँ मान्छे छैन साइबरमा?
होइन, त्यो रच्ने पनि के गरी रचेको तिमी? फेरि रुने चाहिँ किन, के को लागि रुन्छौ के? रोएर भिडियो चाहिँ किन हाल्नु पर्यो?
कहिले त्यो रोएको भिडियो कहिले कहिलेको तान्दार जमानाको हो त।
बाउलाई रोकी छन् अनि त्यो गरिछन्, यस्तो भनेछन्,
ए जीवन त कहिलेका भिडियो रोका पहिलादेखिका तानेर राख्छ नि, अहिले किन रुने म?
नरोके त्यो अब जति रुने रोयो अब भयो, रुने काम भिडियो काम चाहिँ नहाल,
रोको भने हिजो अब त्यही छोराको विषयमा भनेको, छोराको विषयमा भनेर हिजो आँसु आएको त्यो एकजना दाइले।
जम्मै हालिदिन्छ नि त अनि बाउलाई। अनि किन किन रुनु पर्यो र? अनि
ए हाले के म दुःख पाएर रोएको होइन, छोरछोरीको टेन्सनले जो पनि रुन्छ जीवन। होइन के के फोहोर लेखेर हालेको हुन्छ कि त्यही भएर सोधेको। अँ त्यही फेक आइडी हो। ए रन्डीले एउटा बेस्याले खोलेकी छ, बेस्याको सबै थाहा पाइसकेको छु, कुन बेस्याले खोलेको कुन चाहिँले खोलेको सब सब थाहा पाएको, थाहा पाएको
कसले होइछ र, कसले होइछ र त्यो?
मजाले थाहा पाएर बसेको।
त्यतिसम्म त नबोले नगर्दै हुँदो यहाँ छ्या, अर्काको चरित्र हत्या गरेर के मिल्दो रहेछ खै। होइन होइन, बहिनी हो बहिनी।
के भन्छ बहिनी बहिनी भन्छ के भने?
होइन, एकजना यहाँ भाउजू हुनुहुन्छ, को हो भनेर सोध्नु भएको, त्यही भएर मैले बहिनी हो भनिदिएँ अघि।
ए
अनि तिमी चाहिँ दाइसँग जहिले झगडा गर्ने किन हो भन त?
म झगडा गर्न आएको, उही झगडा बिन्दासमा लाइफमा गेम खेलिरहेको थिएँ, उही झगडा गर्न आएको भने म चाहिँ
होइन, त्यही त ऊ झगडा गर्न आउँछन् भन्ने तिमीलाई थाहा छ, तिमीलाई गाली गर्छ मेरो दाइले भन्ने तिमीलाई थाहा छ, तिमी चाहिँ किन मुख लाग्नु पर्यो हौ?
ए
उसको मुखको ठेगानै छैन, दुनियाँभरको भन्छ।
त्यसलाई चाहिँ ए त्यसलाई चाहिँ त्यसले जति भन्छ त्यति भन्छ जीवनमा सहेर बस्न सक्दिनँ अब चाहिँ म। जब मलाई यसो मान्छेले भन्छ नि सन्तानपट्टि नजा भनेर, त्यसको छोरी र म सेम हो, बराबर हो है, छोरी र बहिनीमा के फरक पर्दैन। राम्रो भने भन, नभने नभन। म बिन्ती गर्छु यसको लागि चाहिँ, किनभने मेरो छोरालाई टर्चर मलाई टर्चर दिएको पछि उसको पनि छोरी जन्मेको छ, तेरो मलाई बेस्या भन्छ भने म त्यही रिप्लाई दिन्छु। म सहन सक्दिनँ जीवन अब चाहिँ, कसम हो। म 2 दिन बाटो हेर्छु। मैले सबैतिर प्रशासन, मैले भिडियो मैले सबैतिर पठाइसकेको छु। 2 दिनमा नि यो साइबरले यो दुई तिनवटा प्रशासनले यो केस हेर्दैन भने त्यहाँपछि म निर्णय गर्छु जे गर्नुपर्छ। गाउँमा सबैतिर वडा सबै समाजमा सबैलाई भनिसकेँ र प्रशासनमा यो भिडियो सबै पठाइसकेँ, साइबरमा पठाइसकेँ। यो 3 दिनमा 4 दिनमा हेरेन भने अब आज भोलि त बिदा होइन,
आज होइन, भोलि र पर्सि, भोलि र पर्सि।
बिदा हुन्छ। 3 दिनमा हेर्दैन भने होइन, आइतबार पनि बिदा भयो, हेरेन भने त्यसपछि सब साइबरहरू प्रशासनहरूले जिम्मा लिन्छ। सिधै कुरा हो, अति पनि सहन सकिँदैन,
अनि झगडा नगर के, झगडा गरेर कामै छैन कि।
सहनै
बरु एक्लै एकतर्फी
ए जीवन झगडा गर्नलाई म गएको हो त, म गएको हो प्रशासनमा बिन्ताएर सोध्नु।
एकतर्फी उसले दाइले अब एकतर्फी गाली गर्छन् भने बरु त्यो प्रुफहरू चाहिँ राख, तर तिमी चाहिँ मुख मुख नलाग के, मुख लागेर कामै छैन।
ए त्यो पुरो त कच्छन कच्छन, जे पनि भन, जे पनि भन्न पाइँदैन। त्यसको छोरीलाई चित्त दुख्छ चित्त दुखेको होला नि अलिकति, कहाँ खोट त लाग्यो होला नि भन्दा लागेको होला नि। अनि मेरो छोरालाई फोन गरेर सुन्छौ रेकर्ड सुन्छौ, माफी माग्न लगाएर सुन्छौ? अहिले सुनाइदिएँ, 1400 जनाको बात 1400 जनाको बिचमा सुनाइसकेँ, माफी माग्न लगाऊ तिम्रो आमालाई रे।
खै सुनाउ त, खै सुनाउ त।
है
म त हेर त गाह्रो म एक छोराले त्यो गरो, छोरीले यो गरी, बुहारीले त्यो गरो, साथीले त्यो गरी, मलाई बाउ मरो मेरो होइन।
सबै सुन।
लु त्यसलाई म यहाँ, त्यसलाई तेरो तँलाई म यहाँ नमस्ते गर्न लाउँछु। मेरो छोरा त्यो एउटा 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 कोखबाट निस्केका दाजु बहिनी हो, त्यसले माफी माग्छ कि माग्दैन, त्यसले माफी दिन्छ कि दिन्न। तिमीले गल्ती नगर, तिमी बिग्रेको छौ मलाई थाहा छ, तिमी बिग्रे पनि म कस्तो धैर्य भएर मान्छेका म ए बाबा ठाकुर मलाई राम्रो छ भन्दै बस्दै राम्रो भन्दै बसेको छु। तिमी होइन बाँकी नराख, त्यसलाई गर, तर त्यसलाई गर जे गर्छौ होइन, ऊ जाँदापछि आउने एक दिन के दिन गर्ला। तर अहिलेको लागि आमा म जान्न, जाउँ त तपाईँ कहाँ जानुहुन्छ, म काठमाडौँ गए जान्छु, म स्कुल छुटाउँदिनँ आमा, भान्जाले हट्ने गर हो होइन। तर आमा र नाति काट्छु भनी तैँले त काट्छु भनिसक्यो मलाई। नाना हेलो
म सरी भन्न लाउँछु होइन, तपाईँ चुप लाएर भन्नु है त। अनि मलाई नि अनि त्यो जीवनले मलाई त्यो के अरे लामे त्यो गरेर त्यो पनि हटाइदिनु त नि।